सबैमा मेरो नमस्कार। म आज नबोलौँ नबोलौँ भन्दा पनि बोल्न मन लागिरहेको छ मलाई। म एउटा यस्तो संवेदनशील विषय उठान गर्दैछु, हजुरहरूले राम्ररी सुनेर मनन गरिदिनु होला। नेपालमा रुग्ण रूपमा अथवा मृत अवस्थामा रहेका उद्योग कल कारखानाहरूलाई नेपाल सरकार अथवा भनौँ अहिलेको सरकार बालेन सरकारले पुनरुत्थान गर्नु के नराम्रो कुरा हो कि अब यसको जस पनि पुरानै दललाई दिनुपर्ने? 35 वर्षसम्म देशका कल कारखानालाई मृत अवस्थामा पुर्याउने ती हाम्रा दिग्गज नेताहरू, जसले चाहिँ हाम्रो देशको गोरखकाली रबर कारखाना, हेटौँडा कपडा कारखाना, साई औषधि लिमिटेड अथवा भनौँ नेपाल औषधि लिमिटेड, त्यस पछाडि अब जनकपुर चुरोट कारखाना आदि इत्यादि विभिन्न नाम गरिएका धेरै धेरै छन्। 30 वटा भन्दा बेसी नै होलान्। नेपालमा रोजगारीको अवसरबाट वञ्चित पारिएका नेपालीहरूलाई कुण्ठामा थुपारिएका ती कल कारखानाहरू पुनः सुचारू गर्नु बालेन सरकारको गलत कदम हो भने हजुरहरूको जय होस्। किनभनेदेखि नेपालका कल कारखाना भनेको नेपालीले नै सञ्चालन गर्ने हो, नेपालीले नै सञ्चालन गर्न पाउनुपर्छ। यो सबैको हक नेपालीमा नै निहित छ। यहाँ विदेशीलाई प्रोत्साहित गर्नुभन्दा नेपालीलाई प्रोत्साहित गर्यो भने कसैको घरको धेरैको, कसैको मात्रै होइन धेरैको घरको चुलो बल्छ। यसतर्फ नेताहरूले, आदरणीय नेताज्यूहरू, पुराना थोत्रा नेताज्यूहरू, तपाईँहरूको मगजमा नि त्यो थोत्रै कन्सेप्ट छ क्या, नयाँ कन्सेप्ट केही पनि छैन, देखेकै छैन हामीले। तपाईँहरूको कन्सेप्ट भनेको कसैले राम्रो गर्न खोज्यो, वाहवाही लिन खोज्यो, देशलाई बेरोजगारबाट मुक्त गर्न खोज्यो भने तपाईँहरूको दिमाग तातिन्छ क्या। किन भन्दाखेरि तपाईँहरूले त्यो गरेको छैन, देखिएन। भएका उद्योगहरूलाई पनि तपाईँहरूले कौडीको भाउमा कहिले कसैलाई, कहिले कसलाई, कहिले कसलाई बेच्नुभयो। उनीहरूले पनि बिस्तारै बिस्तारै स्लो पोइजनका रूपमा लिएर बिस्तारै घाटा देखाउँदै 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 अन्तमा मृत अवस्थामा डेड लाइन भनौँ न, डेड लाइनमा पुर्याएर चाहिँ तपाईँहरूले ती रुग्ण उद्योगहरूलाई रुग्ण रूपमा रहेको भनी पास गरेर, क्याबिनेटबाट पास गरेर बन्द गराउनु भयो। यो कार्य ज्यादै निन्दनीय थियो। यस्ता कार्यहरू बालेन सरकारले नाटक गरो, उद्योग खोलो, उद्योग पुनर्स्थापना गरो भनेर तपाईँहरूको टाउको दुखाइको विषय होइन। तपाईँहरूलाई 5 वर्ष जनताले भोट पनि दिएको होइन। बालेन सरकारले के गर्छ हेर्दै जाउँ, 5 वर्षभित्रमा केही भएन भने फेरि आउनुहोला। तपाईँहरू हाम्रै घर आँगनमा के भनेर आउनुहुन्छ? बालेन सरकारले जति उद्योग सञ्चालन गरो त्यो सबैलाई हामी बन्द गर्छौँ, फेरि पनि हामीलाई भोट दिनु होला भन्दै आउने होला। तपाईँहरूको मनसाय म बुझ्दैछु। यस्तो नगर्नु होला, यस्तो गरेर हुँदैन। देश विकास गर्नलाई कसैले खोजेको छ भनेदेखि त्यसलाई बरु प्रोत्साहित गरौँ हामीहरूले सबैले। देशको हितमा लाग्ने मान्छे एउटा म पनि हुँ। यहाँ मेरो तस्बिर छ, हेर्नुहोला। यहाँ मैले मेची महाकाली हुलाकी साइकल यात्रा तेस्रो, यो जुन फोटो क्याप लगाएको देख्दै हुनुहुन्छ, यो मैले सर्लाहीको भरततालमा खिचेको फोटो हो। तपाईँहरूलाई म देखाउँदैछु। यो म एउटा देशलाई माया गर्ने देशभक्त मान्छे हुँ। तपाईँहरूले कसरी बुझ्नुहुन्छ आफूले बुझ्नुहोला। यो भिडियो चाहिँ भरिसके तमाम देशभक्त नेपालीको मोबाइलमा पुगोस्, टिभीमा पुगोस्, प्रोजेक्टरमा पुगोस्, जे जेमा हुन्छ युट्युबको मार्फतबाट सबैले यो कुरोलाई समर्थन गर्नुहोला। राम्रो कामको सबैले समर्थन गरौँ भन्दै म मेरो दुई शब्द अहिलेलाई यहीँ अन्त्य गर्दछु। फेरि कुनै दिन फरक प्रस्तुतिमा अर्को कुनै विषय लिएर उठान गरेर म आउनेछु। मेरो भिडियो तपाईँहरूले अभिरुचिपूर्वक हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त, बाई बाई।